नमस्कार, कोरिसमा तपाईलाई स्वागत छ। म अनुषा सिचापति। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा राज्य व्यवस्था समितिले सर्वसम्मतिले पारित गरेको कुलिङ अफ पिरियडमा गरिएको छलफलबारे राष्ट्रिय सभामा मंगलबारदेखि बहस सुरु भएको छ। संघीय निजामती विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सैद्धान्तिक छलफल गर्दै राष्ट्रिय सभाका सांसदहरूले कुलिङ अफ पिरियडलाई निष्क्रिय पार्ने कार्य गरिएकोलाई अक्षम्य अपराध भनेका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि सरकारका तर्फबाट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले विचार गरियोस् भन्ने प्रस्ताव राखेका थिए। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गर्नु पहिला भएको सैद्धान्तिक छलफलमा सांसदहरूले प्रशासनिक संघीयता कार्यान्वयन गर्नका लागि ढिलो गरी विधेयक आएको उल्लेख गरेका थिए।
चाहिँ हुनुपर्छ। हुन त हामी दफावार छलफलमा प्रशस्त छलफल गरौँला र हामीलाई अचम्म के लाग्छ भने अब जुन यो सबै प्रतिनिधि सभा त त्यतिकै थर्का देशैलाई थर्काइराखेको छ। जुन कुलिङ अफ पिरियड जहाँ आफू चाहिँ 2 वर्ष पर्खिन नसक्ने, आज सङ्घ प्रदेश र आज जुन तल स्थानीय तहको कर्मचारीहरूलाई चाहिँ 10-10 वर्ष सेवा गर्दा पनि बढुवा नदिने खालका चाहिँ जुन सोच छ नि, यो सोच चाहिँ अत्यन्त एकदमै त्यो गलत सोच हो। त्यस कारणले जुन ढङ्गले चाहिँ अब आएको छ, जसरी जुन गलत ढङ्गले आयो, छलछाम गर्न ढङ्गले आयो, जसको कारणले गर्दा आज सांसदहरूलाई एउटा प्रश्न चिन्ह उठाउने र उनको योग्यता र उनको चाहिँ जिम्मेवारीप्रति नै एउटा चाहिँ अयोग्यता साबित गर्ने खालका चाहिँ ल्याए, यो चाहिँ एकदमै गलत छ। त्यस कारणले हामी सच्याउनुपर्छ राष्ट्रिय सभाले र हामीले समितिमा विधान व्यवस्थापन समिति गएर यसको बृहत छलफल गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। र अब र यो उमेर जुन महिलाहरूको यो प्रतिगमनकारी जस्तो लाग्छ कि मलाई त, अग्रगमनको भन्दा पनि महिलाहरूको जुन उमेर घटाइएको छ, त्यस पछाडि पुरुषहरूको पनि घटाइएको छ। हुन त अहिलेको अब उनीहरूको शैक्षिक अवस्थालाई हेरेर होला, तापनि यो चाहिँ गलतै भएको छ। त्यस कारणले यस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्थ्यो। तर यो विधेयक कसरी आयो भन्ने कुरा चाहिँ छर्लङ्ग के देखियो भन्दाखेरि यसले चाहिँ अब यो भावना र यसको चाहिँ के देखिन्छ भन्दाखेरि एकदमै यो अहिलेको सङ्घीयता कार्यान्वयन गर्ने, के अरे संविधान कार्यान्वयन गर्ने खालको चाहिँ हामीले पाएनौँ। त्यस कारणले कतिपय राम्रै कुरा होला, तर जुन सच्याउनु पर्ने कुराहरू चाहिँ यहाँ धेरै छन्।
पहिले नै आउनुपर्ने, ढिलै गरी पनि आयो भने बहुप्रतीक्षित हो। त्यसैले यसमा विभिन्न प्रतिनिधि सभामा पनि विवादास्पद कुराहरू भयो कुलिङ अफ पिरियड सम्बन्धमा, र तल्लो तहका कर्मचारीहरू र अन्य वरिष्ठ कर्मचारीहरू पनि विभिन्न किसिमका आफ्ना गुनासोहरू पोखिरहेका छन्। ट्रेड युनियन सम्बन्धमा, निजामती सेवालाई समावेशी बनाउने सम्बन्धमा विभिन्न कुरामा चाहिँ बढी चाहिँ ध्यान दिएर गहिरेर हेर्नुपर्ने। सबभन्दा त पहिले यति विवाद उठेको कि यहाँ प्रतिनिधि सभामा छानबिन समिति पनि बन्यो। त्यसैले चाहिँ त्यो कुराले त्यसै चाहिँ पास गर्दा होइन, यसमा चाहिँ गहन छलफल गर्नुपर्छ। त्यसैले गहन छलफल गर्नको लागि यसले विधान समितिमा पठाइयोस् भने।
यो सङ्घीय निजामती सेवा विधेयकका सम्बन्धमा म आफ्नो राय प्रकट गर्न चाहन्छु। पहिलो विषय त यो निजामती विधेयक संविधान कार्यान्वयनसँग जोडिएको विधेयक हो। अरू विधेयक पनि संविधान कार्यान्वयनसँग जोडिएका हुन्छन्, तर यो अत्यन्त महत्त्वपूर्ण विधेयक मानिन्छ। यो विधेयक ऐनमा रूपान्तरित भएसँगै प्रदेश र स्थानीय तहका कर्मचारीहरू कुन सरकार मात्र रहने भन्ने स्पष्ट हुनेछ। यो विधेयक धेरै पहिले दर्ता भएको संविधान प्रतिनिधि सभामा 21 फागुन 2080 मा दर्ता भयो र 2082 असार 15 मा यो त्यहाँबाट पारित भयो। यो प्रतिनिधि सभा यो राज्य व्यवस्था समितिले 66 बुँदामा संशोधन गरेको छ। जब संशोधनको कुरा आयो त्यसपछि भयानक विवाद भयो।
गल्तीको कुरा भइरहेछ। गल्ती दुई प्रकारका हुन्छन्, एउटा मिस्टेक हुन्छ, एउटा ब्लन्डर हुन्छ। यहाँ अहिले ब्लन्डर भएको छ, मिस्टेक होइन। मिस्टेक क्षम्य र अक्षम्य भन्ने हुन्छ, त्यो अक्षम्य अपराध भएको छ। जस्तो कुलिङ अफ पिरियड, विशिष्ट श्रेणीका र प्रथम श्रेणीका कर्मचारीहरू अवकाश अथवा राजीनामा गरेको 2 वर्षसम्म नयाँ नियुक्तिमा नजाने भन्ने विषय त्यो धेरै ठुलो छलफलपछि आएको थियो। त राज्य व्यवस्था तथा सुशासन समितिले त्यो पारित पनि गरेको भन्ने छ, तर प्रतिनिधि सभाबाट पास हुँदा छुट्टै पास भयो। प्रतिनिधि सभामा आउँदा कुलिङ अफ पिरियड बेकामे भएको देखियो। यहाँ मुख्य सचिव र सचिवहरूको अवधि स्पष्ट गरेको छ, तर सचिव र सहसचिवको बिचमा अतिरिक्त सचिव भन्ने एउटा पद राखेको छ विधेयकमा, तर त्यसको अवधि कति छैन। त्यो किन गरेको भन्ने कुरा पनि थाहा छ। र यो विधेयक सबै मान्यज्यूहरूले स्वागत गरे जस्तै म पनि स्वागत गर्छु। यो धेरै पहिले आउनु पर्थ्यो, धेरै छिटो आयो, तर यसको अन्तर्वस्तुमा सहमत हुन सकिँदैन। प्रदेश र स्थानीय तहका कर्मचारीहरू 10 वर्षसम्म पनि प्रमुख हुन नपाउने जो पूर्ववक्ता मान्यज्यूहरूले यहाँ राख्नुभयो, यसमा हामी कसरी सहमत हुन सक्छौँ? त्यसैले यसको रूप पक्ष अथवा यो जुन तरिकाले आयो यो ठिकै छ र यसको अन्तर्वस्तुलाई हामीले परिमार्जित गरेर जानुपर्छ।
संघीयता कार्यान्वयनसँगै सरकारी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनका लागि संघीय निजामती विधेयक आवश्यक रहेको बताइरहेका छन्। प्रदेश र स्थानीय तहलाई निजामती प्रशासनको पक्षमा अधिकार प्रत्यायोजन गर्नका लागि विधेयकले कानुनी संरचना व्यवस्था गरेको सांसदहरूले बताएका थिए। तर सांसदहरूले विधेयकमा ल्याउँदा गरिएको छेडखानीप्रति भने कडा टिप्पणी दिएका थिए।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि राज्यको पुनर्संरचना भएको छ। 7 प्रदेश, 753 पालिका, 6743 वडामा संरचना गरिएका छन्। 3 तहको सरकार र प्रशासनिक संरचनाहरूको पनि फेरबदल गरिएका छन्। बदलिँदो परिवेश संविधानको मर्म निर्देश अनुरूप निजामती कर्मचारी सेवालाई व्यवस्थित सुचारू गर्नुपर्ने आवश्यकता महसुस गरी ढिलै भए पनि सङ्घीय निजामती सेवा ऐन निर्माण गर्ने उद्देश्यका साथ यो विधेयकलाई प्रस्ताव गरिएको छ। निजामती सेवाको क्षेत्रलाई समावेशी, सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायीपूर्ण बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध गराउन कामकाजी बनाउने उद्देश्य लिएको देखिन्छ। सङ्घीयताको पहिचान र नमुना भनेको हाम्रा प्रदेशका संरचनाहरू हुन्। प्रदेश सभा, प्रदेश सरकार कमजोर बनिरहेका छन्। निजामती कर्मचारीहरू राजनीतिक रूपमा तटस्थ हुनुपर्दछ। पेसागत सिप दक्षताको आधारमा उच्च मनोबल लिएर काम गर्न पनि पाउनुपर्दछ। नेपालको मौलिकता, नैतिक मूल्य मान्यतालाई ख्याल गर्दै सेवामा रहँदा वा नरहँदा निर्वाह गर्नुपर्ने भूमिका, गोपनीयता जस्ता विषयहरूलाई ध्यान दिनुपर्छ भन्ने प्रस्ताव गरिएको छ। सुगम र दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीहरू ग्रामीण र दुर्गम स्थानमा जान नचाहने, भनसुन गर्ने, जान्ने पर्ने बाध्यताहरूलाई सिर्जना गर्न खोजिएको छ यो विधेयकले। त्यसै गरी सम्माननीय अध्यक्ष महोदय, यस विधेयकमा अनगिन्ती प्रत्यायोजित विधायनको व्यवस्था गरिएको छ। विधायन अनुरूप पनि आएको छैन र यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ विधायन ऐन अनुरूप। यस विधेयकमा समावेशिता, लैङ्गिक उत्तरदायित्व, कामको अनुगमन, मूल्याङ्कनको विषय प्रवेश गरेको देखिँदैन। लामो समयसम्म महिला विकास कार्यालयमा कार्यरत महिला कर्मचारीहरूको वृद्धि विकासको विषय पनि यसले समेट्न सकेको छैन। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउँदै सक्षम, सुदृढ र व्यवसायी बनाउँदै सुशासन स्थापना गर्ने गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउन खोजेको देखिन्छ। सङ्घीय निजामती सेवाको पदपूर्ति, सरुवा, काज सम्पादन, मूल्याङ्कन, सेवा सुविधा, अवकाश उपदान, निवृत्ति भरण, बिदा बिमा जस्ता विषयहरूलाई व्यवस्थापन गर्न खोजेको छ यसले। यो ऐन बनेपछि प्रदेश र स्थानीय तहमा निजामती कर्मचारी सम्बन्धी उठेका गुनासाहरूमा केही कमी आउनेछ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा व्यापक छलफल गरी आएको यो विधेयकका केही विषयहरू विवादित रहेको छन् र जुन बाहिर उजागर भइरहेका छन्।
सङ्घीय निजामती सेवा विधेयक 2080 माथि चाहिँ विचार गरियोस् भन्ने प्रस्तावमाथि हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट चाहिँ नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्रीज्यूले चाहिँ यो टेबल गर्नुभएको विधेयक यो असाध्यै महत्त्वपूर्ण विधेयक हो। राजनैतिक परिवर्तनपछि हामी जुन सङ्घीय शासन व्यवस्थामा जाने संविधान त त्यो व्यवस्था भइसकेपछि राजनीतिक हिसाबले चाहिँ सङ्घीय व्यवस्था प्रभावकारी त भयो, तर प्रशासनिक हिसाबले चाहिँ सङ्घीय व्यवस्था चाहिँ प्रभावकारी हुनको लागि र त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्नको लागि सङ्घीय निजामती ऐन आउनु जरुरी थियो। संविधान बनेको चाहिँ 10 वर्ष, सङ्घीयता कार्यान्वयनको चाहिँ 7 वर्ष भइसकेको स्थितिमा चाहिँ यो विधेयक आइराखेको छ। म यो विधेयकलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो के अरे सङ्घीयता कार्यान्वयनलाई जसरी हामीले चाहिँ प्रभावकारी बनाउने र चाहिँ सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त र व्यवस्थित गर्नुपर्ने आवश्यकता छ, त्यो आवश्यकतालाई नै मध्यनजर गरेर आएको चाहिँ यो विधेयक हो। तर यसको छलफल जुन विषयमा केन्द्रित भएर हुनुपर्ने हो त्योभन्दा छलफलको चाहिँ विषय अलिकति विकेन्द्रित खालको र कुलिङ अफ पिरियडकै विषयमा केन्द्रित भएर चाहिँ अलिकति विवादित पनि भयो।
सङ्घीय निजामती सेवा विधेयक 2080 कार्यसूची अनुसार यो विधेयक माननीय मन्त्री राजकुमार गुप्ताज्यूले प्रस्तुत गर्नुपर्ने थियो, तर थाहा छैन बिचमा के गडबड खायो, बिचौलिया नै पो घुस्यो कि माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले प्रस्तुत गर्नुभयो। जे भए पनि एउटा शब्द मिल्छ र जे भए त जसले प्रस्ताव गरे तापनि हामीलाई के मतलब, हमें त भाइ आम खाने से मतलब है, गुठली गिन्ने से नहीं। यो विधेयक अरू थुप्रै मानिसहरूले भने जस्तै मलाई पनि के लाग्छ भन्दाखेरि निकै ढिलो आयो, ढिलै आयो, ढिलै जन्मे पनि छोरा जन्म्यो भनेर म भन्न चाहन्न, किनकि म त्यस्तो पुरुषवादी छैन, हुन पनि चाहन्न। म यो उखानलाई यसरी सच्याउन चाहन्छु, ढिलै जन्मियो स्वस्थै सन्तान जन्मियो। यसरी जन्मिए तापनि यो विधेयकमा थुप्रै अपुग नपुगहरू छन्, यसलाई चाहिँ तोडमोड गरिएको छ, कतिपय कुरो हामीले सच्याउनु पर्नेछ। जस्तै महिला लगायतका थुप्रै थुप्रै तहहरूको थुप्रै थुप्रै के अरे समूहहरूको चाहिँ हामीलाई सुझाव आइरहेको छ, सायद अपुग नपुग भएरै होला। सम्माननीय अध्यक्ष, त्यसै गरी आरक्षणको विषयमा उत्पीडित जाति, लिङ्ग, क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा जुन आरक्षणको व्यवस्था गरिएको छ त्यसलाई यो विधेयकमा भ्रष्टीकरण र केही विद्रूपीकरण गरिएको छ, त्यसलाई पनि सच्याउनु पर्ने हुन्छ। र मुख्य गरेर सम्माननीय अध्यक्षज्यू, कुलिङ पिरियडको व्यवस्था यो विधेयकमा थियो। यो कुलिङ पिरियड आवश्यक पनि थियो। कुलिङ पिरियड चिस्याउने समय, तर यो कुलिङ पिरियड, यो चिस्याउने समय सम्माननीय अध्यक्षज्यू कसै कसैलाई वार्मिङ पिरियड भएछ, वरिङ पिरियड भएछ, एन्टागोनाइजिङ पिरियड भएछ र कतिपयलाई त टेरिफाइङ पिरियड पनि भएछ। र यसलाई त्यसैले कलमको कमाल त भन्न मिलेन, किनभने कलम चलाइएन, कम्प्युटरको कमाल होला बाहेक भन्ने घुसाएर यसलाई भद्रगोल बनाइयो, ठुलो षड्यन्त्र छलफल गरियो। हो, त्यो छलफललाई हामीले यो राष्ट्रिय सभामा सच्याउनु पर्नेछ। त्यो जिम्मेदारी यो राष्ट्रिय सभा आएको छ सम्माननीय अध्यक्ष महोदय। त्यसैले यो विधेयकमा अन्य थुप्रै पनि जुन कमी कमजोरीहरू छन्, अपुग नपुगहरू छन्, त्यसलाई हामीले सच्याउनु पर्ने चाहिँ हुन्छ। हुन त हामीलाई त्यो अधिकार दिएको छ कि छैन, किनभने प्रति सभाले पारित गरेका कुराहरू हामीले सच्याउन सक्दैन भनेर भनिएको छ। तर मलाई चाहिँ के लाग्छ भने यो कुरा प्रति सभामा जुन छलसाम गरेर अनि षड्यन्त्र गरेर नियतवशै भन्छु म चाहिँ त्यसलाई, जुन कुरा यहाँ ल्याइयो कुलिङ पिरियडका सन्दर्भमा बाहेक सब भन्ने शब्द घुसाएर त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र जे होस्, यो ढिलै भए तापनि एक दशक लाग्यो यो विधेयक आउन, एक दशक लाग्यो, एक दशक लागे तापनि यो विधेयक जो आयो यसलाई म स्वागत गर्न चाहन्छु र हामीले यसलाई दफा दफा छलफल गरेर हामी टुङ्गाउनेछौँ।
सङ्घीय निजामती सेवालाई राज्यको पुनर्संरचना र प्रशासनिक पुनर्संरचना जुन भएको थियो त्यस अनुरूप नै सञ्चालन गर्ने उद्देश्यका साथ सङ्घीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयक धेरै लामो समय प्रतिनिधि सभामा बसेर अहिले यहाँ आइपुगेको छ। यो छिटो आउनुपर्ने विधेयक ढिलो आएको छ। ढिलै भए पनि यसको स्वागत हामीले गरि नै रहेका छौँ, गर्छौँ। र यसले के ल्याएको छ भन्दाखेरि सङ्घीय निजामती सेवाको गठन, दरबन्दी, आपूर्ति, सरुवा, बढुवा, काज, तलब, भत्ता र अन्य सुविधा, आवास, उपादान, निवृत्तिभरण, तालिम, अध्ययन, छात्रवृत्ति, सेवाको सुरक्षा, कर्मचारीको आचरण र अनुशासन, विभागीय सजाय र पुनरावलोकन, पुनरावेदन, प्रशासनिक अन्तर्सम्बन्ध, यी विषयहरूलाई यसले समेटेको देखिन्छ। यी विषयहरूमा यसले सविस्तार प्रकाश पनि पारेको छ, व्यवस्था गर्न खोजेको छ। तर यसले यो समग्रमा हेर्दाखेरि के देखिन्छ भने यसले चाहिँ माथिल्लो तहको कर्मचारीहरूको वृत्ति विकासका निम्ति जति कोसिस गरेको छ, तल जति तल झऱ्यो त्यति चाहिँ नकारात्मक छ। तल्लो तहको त्यो एकदम तल पिँधमा काम गर्नेहरूका निम्ति जति चाहिँ प्रोत्साहन गर्नुपर्ने हो त्यस खालको छैन। यसले खरदारको तहवृद्धिलाई नै रोकेको छ। यसले चाहिँ विविध सेवा भनेर पहिलेदेखि यो खास गरिकन महिला अधिकार कि महिला कर्मचारीहरू हुनुहुन्थ्यो, सामाजिक परिचालिकाहरू हुनुहुन्थ्यो, त्यसको साथसाथै कृषि क्षेत्रमा कृषि प्राविधिक र पशु चिकित्सकहरू हुनुहुन्थ्यो, जो तल्लो तहमा काम गर्नुहुन्छ, जनताको बिचमा काम गर्नुहुन्छ, उहाँहरूको समस्याको सम्बोधन नै गरेका छैन। यसको सबभन्दा ठुलो कमजोरी भनेको त्यस्ता तल्लो तहमा काम गर्ने कर्मचारीहरूको चाहिँ समस्याको सम्बोधन नै गरेको छैन। यो 2051 2080 फागुन 21 प्रतिनिधि सभामा दर्ता भएको 14 महिना त्यहाँ बसेर आयो। यहाँ आउँदाखेरि चाहिँ एकदम विवादित भएर आयो। कुलिङ पिरियड भनेर जुन हामीले भनेका छौँ त्यो सबैभन्दा चर्चा भएको, सबैभन्दा छलफल गरिएको त्यही विषय चाहिँ विवादित भएर आएको छ। यसमा चाहिँ हामीले एकदमै धेरै गम्भीर भएर अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, यो समग्रमा कुलिङ पिरियडको मात्रै कुरा होइन, समग्रमा यो विधेयकमा गम्भीरताका साथ छलफल गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने आवश्यकता छ। त्यसै अनुसार अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु।
राज्य व्यवस्था समितिले विधेयकको दफा 82(4) मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था गरेको थियो। यो व्यवस्था गरिसकेपछि मूल विधेयकको दफा 82(4) कलाई संशोधन गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्ने थियो। तर संशोधन मार्फत अघिल्लो उपदफामा गरिएको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बनाउने गरी दफा 82(5) क राखियो, जसका कारण दफा 82(5) कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भनियो। यही विषयले राजनीति तरङ्गित भयो। छानबिन गर्न संसदीय छानबिन समिति नै बनेको छ।
2080 जुन प्रतिनिधि सभाबाट प्रतिवेदनसहित आएको छ, यसमा हामी छलफल गरिरहेका छौँ। नेपाल सरकारले ढिलो भए पनि यो विधेयक यो बहुत प्रतीक्षित विधेयक थियो, सङ्घीयतालाई कार्यान्वयन गर्ने विधेयक थियो, यो लिएर आएको छ। म यसको स्वागत गर्न चाहन्छु। विधेयकले कैयौँ राम्रा प्रस्तावहरू पनि गरेको छ। यो छोटो समयमा म त्यतातिर जान चाहन्न। विधेयकका एक दुईवटा क्रिटिकल पक्षहरूको बारेमा म अहिले चाहिँ व्याख्या गर्न चाहन्छु। पहिलो कुरा, 2074 सालमा नै हामीले स्वास्थ्य बिमा ऐन जारी गऱ्यौँ र सबै कर्मचारीहरूको स्वास्थ्य बिमा कार्यक्रममा समावेश गर्नेछन् भनेर हामीले व्यवस्था गरेका छौँ। यस वर्षको नीति तथा कार्यक्रम बजेटमा पनि हामीले सबै राष्ट्र सेवकहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा समावेश गर्ने भनेका छौँ। लगायतका कैयौँ चाहिँ नीति तथा कार्यक्रम सरकारी निर्णयहरूबाट स्वास्थ्य बिमा कार्यक्रम सरकार राष्ट्र सेवकहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा लैजाने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। ठिक यसैको उल्टो हुने गरेर यो विधेयकमा अर्को प्रबन्ध गरिएको छ। दाल में कुछ काला है, यहाँ अलिकति थोरै खेल्न खोजिएको छ। यो पक्षलाई हामीले राष्ट्रिय सभाले सच्याउन आवश्यक देखिन्छ। दोस्रो कुरा, यो विधेयक आइरहँदाखेरि अब दलित, मुस्लिम, थारू, महिला, जनजाति लगायतका राष्ट्रसेवकहरूले निर्णय निर्माण प्रक्रियामा उच्च तहमा पुग्ने सम्भावना कम बन्दै गइरहेको छ। अतिरिक्त सचिवको व्यवस्था गर्नु, सहसचिवमा सिधै प्रवेश गर्ने व्यवस्था खारेज गर्नु लगायतका कैयौँ व्यवस्थाहरूले, समावेशीलाई एकपटक मात्रै गर्नु लगायतका व्यवस्थाहरूले अब सीमान्तकृत समुदायबाट निर्णय निर्माण प्रक्रियामा पुग्ने सम्भावना गाह्रो बनाएको छ। समायोजनको सन्दर्भमा असाध्यै ठुलो जनगुनासो कर्मचारी तन्त्रभित्रै छ। समायोजन ऐन लिएर आएर एकचोटि समायोजन गरियो, कैयौँ राष्ट्र सेवकहरू चाहिँ त्यसमा चाहिँ बेखुस भएको विषय छ। यसलाई हामीले सम्बोधन गर्नुपर्ने अवस्था छ। गण्डकी प्रदेशमा मात्रै 75% कर्मचारीहरू गण्डकी प्रदेशभन्दा बाहिरका कर्मचारीहरू लगभग त्यहाँ चाहिँ नै बसेर काम गरेको अवस्था छ। त्यहाँ कसरी गुणस्तरीय सेवा सरल तरिकाले दिन सकिन्छ, यो पक्षलाई हामीले सोच्नुपर्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको त्यस्तै सवाल चाहिँ नै यहाँ चाहिँ नै समेट्न सकिएको छैन। तसर्थ केही समय अगाडि ज्येष्ठ नागरिकहरूको सभा भनेर आरोप लगाएको जस्तै यो सभालाई ज्येष्ठ नागरिकहरूको सभा होइन, यो बौद्धिकहरूको सभा हो भनेर यो ऐनलाई चाहिँ परिष्कृत गरेर लिएर आउनको लागि विधायन समितिमा पठाइयोस् भनेर प्रस्ताव गर्न चाहन्छु।
प्रदेश र स्थानीय तहमा आफ्ना आफ्ना निजामती सेवा हुनुपर्छ भन्ने र सङ्घीय निजामती सेवा ऐन सङ्घीय सरकार संसदबाट बन्नुपर्छ भन्ने स्पष्ट व्यवस्था छ। संविधान कार्यान्वयनमा आएपछि यसको आवश्यकता अत्यन्त खड्केको र संसदमा यो विधेयकको सवालमा हामी सांसदहरूले कुरा उठाइरहेका थियौँ। संविधान बनेको 10 वर्षपछि बल्ल यो विधेयक प्रस्तुत भएको छ। प्रतिनिधि सभाबाट पारित भएर आएको यो विधेयकले लोकसेवा आयोगको अधिकार र भूमिकालाई प्रष्ट पारेको छ। प्रदेश सङ्घीय सेवामा सिफारिस कार्यविधि, प्रशासनिक संरचनामा समानता र समन्वयको ग्यारेन्टी, कर्मचारीको समायोजन, सरुवा बढुवा, तालिममा केन्द्र र प्रदेशको समन्वय सुनिश्चितताको प्रस्ताव गरेको छ। सेवाका छुट्टा छुट्टै शर्तको व्यवस्था थप स्पष्ट पारेको छ, जसले कर्मचारीको अधिकार, सेवा अवधि, निष्कासन आदिमा स्पष्टता ल्याएको छ। अध्यक्ष महोदय, यो विधेयक पारित भइसकेपछि कार्यान्वयनमा जाँदा केही सवालमा ध्यान दिन भने जरुरी देखेको छु, जरुरी ठानेको छु। सङ्घीय कानुन पारित भएपछि प्रदेशमा निजामती सेवा सम्बन्धी ऐन तुरुन्त ल्याउनु पर्दछ। स्थानीय तहमा कर्मचारी अभावको दीर्घकालीन समाधानको विषय यो विधेयकले सम्बोधन गर्नुपर्दछ भन्ने लागेको छ। यो विधेयकले सङ्घ प्रदेश बीच निजामती प्रशासनमा स्पष्ट समन्वय गरी कार्यान्वयनमा सहजता ल्याउनु पर्नेछ। सङ्घीय निजामती सेवा आयोगले प्रदेश र स्थानीय तहको भूमिकामा हस्तक्षेप नगरी कार्यान्वयनकारी भूमिका निर्वाह गर्नु पर्दछ। कर्मचारी समायोजन र व्यवस्थापनमा पारदर्शिता, योग्यता र निष्पक्षता कायम राख्नु पर्दछ। प्रणालीमा यो विधेयक सङ्घीय प्रणालीमा कार्यान्वयनतर्फको महत्त्वपूर्ण सवाल हो। यसको प्रभावकारी कार्यान्वयनले मात्र नागरिकहरूले सेवा प्रवाहमा सुधारको अनुभूति गर्नेछन्। सङ्घीयता केवल राजनीतिक संरचना मात्र होइन, यो सेवा प्रवाहको आधार पनि हो, जुन निजामती प्रशासनको माध्यमबाट मात्र सम्भव हुन्छ। तसर्थ यस विधेयकमा कतिपय छुटेका र यस विधेयकले समेट्न नसकेका विषयहरूलाई समयक्रमसँगै संशोधन गरी ऐनलाई भविष्यमा पूर्णता दिन सकिन्छ। यसर्थ हाल प्रस्तुत विधेयक जति सक्दो छिटो पारित गरी निजामती सेवालाई संविधान अनुकूल बनाउँदै जनसेवामा प्रभावकारी तरिकाले कार्यान्वयनमा जानुको विकल्प छैन भन्ने ठानेको छु।
चाहिँ सच्याउनको निम्ति राष्ट्रिय सभाले यो विधेयकलाई हामीले चाहिँ विधान समितिमा पठाइसकेपछि दफावार चाहिँ छलफलमा राम्ररी हामीले चाहिँ छलफल गर्नेछौँ र आज यसको बारेमा आज प्रतिनिधि सभामा एउटा छानबिन संसदीय छानबिन समिति पनि बनेको छ र त्यो जुन एउटा षड्यन्त्रपूर्ण ढङ्गले एउटा खालले राज्य व्यवस्थापन समिति र राज्य व्यवस्था समितिमा जुन खालको सर्वसम्मत निर्णय भएको थियो, त्यो निर्णय भएका त्यो भावना विपरीतका चाहिँ दफाहरू चाहिँ राखेर जुन ढङ्गले आयो, जुन षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ आएको छ, यसको चाहिँ सत्य तथ्य एउटा छानबिनबाट आउनेछ र यो चाहिँ एउटा समग्र चाहिँ कर्मचारीको चाहिँ हितमा हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो विधेयकले खास गरी सङ्घीयताको कार्यान्वयनमा चाहिँ सहयोग पुग्नेछ। त्यस्तै प्रदेश तथा स्थानीय तहलाई कर्मचारी व्यवस्थापनको अधिकार चाहिँ प्राप्त हुनेछ। त्यस्तै तीन तहमा स्पष्ट संरचना र सेवाको चाहिँ वर्गीकरण गरिनेछ। त्यस्तै प्रकारले कर्मचारीहरूको हकहितको सुनिश्चित हुनेछ र जनमुखी सेवामा प्रवाहमा सुधार आउनेछ र सँगसँगै सङ्घ र प्रदेश र स्थानीय तहका बीचको जुन समन्वयको आधार छ त्यसलाई पनि यो चाहिँ विधेयकले चाहिँ तय गर्छ भन्ने कुरा म राख्दै।
प्रतिनिधि सभाबाट पारित भई आएको विधेयकमा राष्ट्रिय सभाको गरिमालाई उच्च राख्ने गरी संशोधन गर्नुपर्ने सांसदहरूले बताएका थिए। लामो समयपछि निजामती विधेयक निष्कर्षमा पुग्ने चरणमा रहेको बेला गरिएको बदमासीको सत्य तथ्य आउनेमा नेताहरू ढुक्क देखिएका छन्। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।